लिएको हो, होइन? त्यसमा चाहिँ के कहाँसम्म पुगेको थियो, कसैले भन्नुहुन्छ के? एकचोटि सर र रिभिजन गरौँ, के गरौँ? सिम्पली अब इआई, हामी चाहिँ अब यो इआइएको डेफिनेसनबाट हामी जाउँ, होइन? के हो इआइए, होइन? अब इन्भाइरोमेन्टल इम्प्याक्ट एसेसमेन्ट मात्रै भनिरहेको हुन्छ जहाँ पनि, होइन? यसलाई कसरी डिफाइन गर्ने, एक्चुअली यो भनेको के हो भनेर बुझ्दाखेरि, पहिला लाटो भाषामा बुझ्दाखेरि कसरी बुझ्नु पर्यो भने, कुनै पनि प्रपोज प्रोजेक्टले गर्दाखेरि भविष्यमा चाहिँ फिजिकल इन्भाइरोमेन्टमा, बायोलोजिकल इन्भाइरोमेन्टमा, केमिकल इन्भाइरोमेन्टमा, सोसियल इन्भाइरोमेन्टमा अथवा भनौँ पुरै होल इन्भाइरोमेन्टमा कस्तो कस्तो किसिमको चाहिँ इम्प्याक्ट पार्छ भनेर गर्ने एसेसमेन्टलाई हामीले इम्प्याक्ट एसेसमेन्ट भन्छौँ। नामै इम्प्याक्ट एसेसमेन्ट। इन्भाइरोमेन्टलाई कस्तो इम्प्याक्ट पर्छ, त्यसको एसेसमेन्ट गर्नु नै इन्भाइरोमेन्टल इम्प्याक्ट एसेसमेन्ट हो भनेर भन्छ। अब प्रोजेक्ट लार्ज स्केलको भयो भने त्यसले पार्ने इम्प्याक्ट पनि के छ त? लार्ज स्केलको इम्प्याक्ट हुने भयो, होइन? प्रोजेक्टको डाइमेन्सन अथवा प्रोजेक्टको क्षेत्र अथवा त्यसको चाहिँ एक्सटेन्ट भनौँ, होइन, त्यो सानो स्केलको यदि छ भने सानै इम्प्याक्ट पार्ला, होइन? ग्रेटर छ भने चाहिँ त्यसको इम्प्याक्ट पनि ग्रेटर होला है। त्यसको आधारमा कुन लेभलको इम्प्याक्ट पार्छ भनेर स्टडी गर्नु भनेको चाहिँ इम्प्याक्ट एसेसमेन्ट गर्नु हो भनेर बुझिन्छ लाटो भाषामा बुझ्दाखेरि। प्रपोज्ड एक्सनले अथवा करेन्ट प्रपोज प्रोजेक्टले गर्दा भविष्यमा कस्तो कस्तो परिणामहरू निम्त्याउँछ भनेर गरिने एसेसमेन्ट नै के हो त? इम्प्याक्ट एसेसमेन्ट हो। इम्प्याक्ट एसेसमेन्ट नेगेटिभ कुराहरूको मात्रै हुन्छ भन्ने छ? छैन। पोजिटिभ इम्प्याक्ट पनि हुनसक्छ कुनै पनि प्रोजेक्टको, नेगेटिभ इम्प्याक्ट पनि हुनसक्छ। सो पोजिटिभ इम्प्याक्टलाई, नेगेटिभ इम्प्याक्टलाई, डाइरेक्ट टाइपका इम्प्याक्टलाई, इन्डाइरेक्ट इम्प्याक्टलाई, सबै इम्प्याक्टलाई एनालाइसिस गरिन्छ। कुन रिपोर्टमा गरिन्छ त? इन्भाइरोमेन्टल इम्प्याक्ट एसेसमेन्ट रिपोर्टमा। रिपोर्ट भनेको फेरि के हो त भने पहिला एसेसमेन्ट गरिन्छ थ्रोली, रेस्पेक्टेड फिल्डका एक्सपर्टहरूबाट एसेसमेन्ट गरिन्छ। त्यो एसेसमेन्टबाट आएको फाइन्डिङलाई केमा लेखिन्छ त? रिपोर्टमा लेखिन्छ र के बन्छ? इआइए रिपोर्ट बन्छ। यसरी बुझ्नु पर्यो है। म बोलेको चाहिँ सुन्नु भएको छ नि है? अलिकति इको आइरहेको जस्तो लाग्छ मलाई। यो रुम अलिकति यसमा साउन्ड एब्जर्भर त्यति धेरै नभएको कारणले गर्दा। ठिकै छ है? ओके। ल, अब त्यस पछाडि इआइए गर्दाखेरि है, इन्भाइरोमेन्टल इम्प्याक्ट एसेसमेन्ट गर्दा यसका केही प्रिन्सिपल्सहरू छन्, गाइडलाइन्सहरू छन्, होइन? के केमा बेस भएर इआइए रिपोर्ट बन्छ भन्ने कुरा चाहिँ मेजर कुरा रहन्छ। जस्तो इआइए हेरौँ है, के के मेन प्रिन्सिपल चाहिँ के हो? यसका धेरै प्रिन्सिपलहरू छन्, होइन? तर इक्जाममा चाहिँ इआइए प्रिन्सिपल भनेर भनेर हामीलाई सोध्यो भने पनि यो यसरी तिनवटा कुरा यो नलेखेर अरू यसपछि आउने कुराहरू लेख्दा पनि भयो। तर हामीले चाहिँ मेनली हेर्दाखेरि चाहिँ एउटा चाहिँ सस्टेनेबिलिटी भन्छ, होइन? यो भनेको कस्तो भने चाहिँ इन्भाइरोमेन्टल सेफगार्डको रूपमा चाहिँ जहिले पनि इआइएले काम गर्नुपर्छ भन्छ। किनभने इन्भाइरोमेन्टमा इम्प्याक्ट कमभन्दा कम परोस् भन्ने हिसाबले हामीले के गर्छौँ त? एसेसमेन्ट कन्डक्ट गर्छौँ है। यदि नेगेटिभ इम्प्याक्ट पर्ने नै रहेछ भने त्यो नेगेटिभ इम्प्याक्टलाई कसरी मिटिगेट गर्ने र इन्भाइरोमेन्टल फ्रेन्डली बनाउने भन्ने कुरा पनि यो इआइएले रिकमेन्ड गर्छ। त्यही भएर सस्टेनेबिलिटी भनेको यसको एउटा मेन प्रिन्सिपल भयो। अर्को भनेको चाहिँ यो इआइए प्रोसेस चाहिँ यसले चाहिँ हाम्रा स्ट्यान्डर्ड्सहरूलाई, होइन, अनि त्यस पछाडि हाम्रा विभिन्न प्रोसेसहरूलाई, अनि त्यस पछाडि डाटा सेन्टरहरूलाई, त्यस्तो डाटा सेन्टर, स्ट्यान्डर्ड, होइन, गाइडलाइन्सहरूको बेसमा भएर चाहिँ यो इआइएले काम गरिन्छ। जस्तो फर इक्जाम्पल, हाम्रो चाहिँ एउटा सानो इक्जाम्पल मैले दिएँ त तपाईँहरूलाई। जस्तो नेपालमा चाहिँ प्रदूषणको जुन मापदण्ड छ है, पोलुटेन्ट्सको मापदण्ड छ एउटा, त्यो मापदण्डको आधारमा चाहिँ यदि कन्सन्ट्रेसन हाई रहेछ भने त्यसले इम्प्याक्ट बढी पारिरहेछ भनेर भन्छौँ, त्योभन्दा कम रहेछ भने कम इम्प्याक्ट पारिरहेछ भनेर हामी भन्छौँ। के को आधारमा? त्यो गाइडलाइन्सको आधारमा भन्यौँ। त्यसपछि तिमीहरूले वेस्ट वाटरको स्टडी गर्यौ, कुनै पनि हस्पिटलको स्टडी गर्यौ, अनि त्यसपछि हस्पिटलको वेस्टलाई डाइरेक्टली हामीले खोलामा फाल्न पाइँदैन भनेर भन्छौँ, हो कि हो? अब खोलामा डाइरेक्टली फाल्न नपाउँदाखेरि त्यो पोलुटेन्ट्सको जुन त्यो सिवेजको कन्सन्ट्रेसन कति बनाएर फाल्ने त नि पोलुटेन्टको भन्दाखेरि त्यही गाइडलाइन हेर्नु पऱ्यो। गाइडलाइनले के भनेको छ त्योभन्दा मिनिमम मा झारेर हामीले के गर्नु पऱ्यो? डिस्चार्ज फाल्नु पऱ्यो। तिनै गाइडलाइन्स, तिनै प्रिन्सिपलमा बेस भएर काम गरिन्छ भन्छ है। त्यस पछाडि अब मेन कुरा आउँछ कि यहाँ अब लेख्नुपर्ने इक्जाममा चाहिँ है। जस्तो मेन भनेको यो इन्टायर प्रोसेस चाहिँ यी प्रिन्सिपलमा हुनुपर्छ भन्छ। फोकस्ड भनेको इन्भाइरोमेन्टल इफेक्ट के हुन्, त्यसका सिग्निफिकेन्ट इफेक्टमा कन्सन्ट्रेट भएर काम गर्छ यसले, फोकस्ड है। त्यस्ता इस्युहरूलाई वान बाई वान हेर्छ, त्यो फोकस्ड भएर यसको प्रिन्सिपल हो। त्यस पछाडि चाहिँ एकाउन्टेबिलिटी है। एकाउन्टेबिलिटी भनेको चाहिँ के हुन्छ? क्लियर र डिटेल रिजन दिन्छ यसले कुनै पनि स्टेक होल्डरलाई तिनीहरूको डिसिजन मेकिङ गर्नको लागि क्लियर अथवा डिटेल इन्फर्मेसन दिने काम गर्छ, अकाउन्टेबल हुन्छ भनेर हामीले बुझ्नु पर्यो। जस्तो फर इक्जाम्पल कसरी बुझौँ त? जस्तो हामीले रुख काट्यौँ, रुख काटिसके पछाडि हाइड्रो पावरले रुख काटिरहेछ, अनि हाइड्रो पावरले काटेको रुखमा चाहिँ 20वटा रुख काट्यो भने according to EIA norms guidelines अथवा वनको नियमले के भन्छ भने 1:10को रेसियोमा रुख रिप्लान्टेसन गर्नुपर्छ भन्छ। त्यो रिप्लान्टेसन गर्ने जिम्मा अब त्यो एकाउन्टेबल, त्यो उत्तरदायित्व कसलाई हुन्छ? त्यो प्रोजेक्ट कसले रन गरिरहेछ त्यसलाई हुन्छ, एकाउन्टेबल हुनु पर्यो। त्यसपछि सर्टेनिटीको कुरा आउँछ। भनेको चाहिँ जस्तो the process should have clear objective, consistent and be conducted within agreed time frame भन्छ है। जस्तो इआइए कन्डक्ट गर्न 6 वर्ष लगायो, भएर भएन, टाइम फ्रेममा सक्नु पर्यो, कन्सिस्टेन्ट स्टडी हुनु पर्यो, अब्जेक्टिभ क्लियर हुनु पर्यो। इआइएको जुन इआइए कन्डक्ट गर्ने उद्देश्य के हो त? जस्तो एउटा मेन उद्देश्य चाहिँ फिजिकल, बायोलोजिकल होइन, केमिकल इन्भाइरोमेन्टमा पार्ने नेगेटिभ इम्प्याक्टको एनालाइसिस गर्नको लागि हुनसक्छ, बुझिन्छ, अथवा पोजिटिभ इम्प्याक्ट हेर्नको लागि हुनसक्छ। यी चाहिँ त्यसका के हुन् त? अब्जेक्टिभ्सहरू हुन्। ट्रान्सपारेन्सी हुनु पर्यो। भन्नुको मतलब इआइए प्रोसेस चाहिँ इस्टाब्लिस्ड प्रोसेस थ्रु चाहिँ कन्डक्ट गरिन्छ भनेको सबै पार्टिसिपेन्ट्सहरूले हामीले गरेको स्टडी हेरेर चाहिँ आफ्नो माइन्ड म्यापहरू बनाउन सकोस्, डाटाहरू ट्रान्सपारेन्सी हुन्छ। जस्तो वाटर क्वालिटी टेस्ट गऱ्यौ होइन, ठिक छ, नदीमा पानी पिउन मिल्ने छ भनिदियौ तिमीहरूले। त्यो भनिसकेपछि त्यो रिपोर्टको आधारमा चाहिँ मान्छेले ए यो पानी यसको त क्वालिटी ठिक रहेछ है भनेर भन्छ। के को आधारमा? तिमीहरूले ल्याब टेस्टको रिपोर्ट ट्रान्सपारेन्ट गराएर राखिरहेको थियौ, रिपोर्टमा इन्क्लुड गरिरहेको थियौ, अनि ल्याबमै लगेर टेस्ट गरेर टेस्टको रिपोर्ट हालिरहेको थियौ, त्यसको आधारमा भन्यो। ट्रान्सपारेन्सी क्लियर हुनु पर्यो, बुझिन्छ। त्यस पछाडि पार्टिसिपेसन भनेको चाहिँ जति जति स्टेक होल्डरहरू त्यो प्रोजेक्टमा ठोकिन्छन् अथवा त्यो प्रोजेक्टसँग चाहिँ जोडिएका छन्, ती स्टेक होल्डरहरूको पर्याप्त पार्टिसिपेसन चाहिँ इन्क्लुड हुनुपर्छ। जस्तो अन्डरग्राउन्ड ट्रान्समिसन लाइनको मैले पहिला पनि कुरा गरेको थिएँ होला। अन्डरग्राउन्ड ट्रान्समिसन लाइन बन्दैछ भने काठमाडौँ भ्यालीमा त्यसले सडकलाई पनि बिगार्ने भयो, सडक एउटा स्टेक होल्डर भयो। त्यस पछाडि खानेपानीको पाइपलाइन बिगार्न सक्छ अन्डरग्राउन्ड खन्दाखेरि, त्यसलाई पनि हेर्न सक्ने भयो।
अनि सिवरेज नेटवर्कलाई पनि त्यसले बिगार गर्न सक्छ, त्यो पनि अर्को स्टेक होल्डर भयो, होइन? अनि त्यस पछाडि अरू युटिलिटी टेलिकमका तारहरू मुनिबाट गइरह होलान्, त्यो पनि नेपाल टेलिकम अर्को स्टेक होल्डर भयो। र ती सबै स्टेक होल्डरहरूलाई पार्टिसिपेट गराएर हामीले स्टडी कन्डक्ट गर्नुपर्छ, उनीहरूको कुरा सुन्नुपर्छ, उनीहरूको गुनासो के हुन्छ त्यो गुनासोलाई एड्रेस गरेर हामी अगाडि बढ्नुपर्छ। ठिक छ। प्र्याक्टिक्यालिटी, यो त झन् मेन भइहाल्यो है। यो चाहिँ त्यो प्लानिङ प्रोसेसलाई, डिसिजन मेकिङ प्रोसेसलाई चाहिँ त्यो एसेसमेन्टले चाहिँ युज गर्न मिलोस् कि एउटा डिसिजन मेकरहरूलाई चाहिँ त्यो रिपोर्टको आधारमा आफ्नो डिसिजन बनाउन सकियोस्, एउटा कुरा। अर्को भनौँ एप्लिकेबल हुनु पर्यो कि तिमीहरूको एसेसमेन्ट गरिसके पछाडि त्यसका मिटिगेसन मेजरहरूदेखि लिएर सबै कुरा के हुनु पर्यो, प्र्याक्टिकल हुनु पर्यो, बुझिन्छ? प्रपोजिभ हुनु पर्यो। जस्तो डिसिजन मेकिङ, जस्तो पर्पोजिभ भनेको यसरी बुझौँ, जस्तो इआइएको एउटा उद्देश्य हुन्छ इन्भाइरोमेन्टलाई एकदम कम मात्रामा हार्म गर्ने भन्ने, इन्भाइरोमेन्टलाई प्रोटेक्ट गर्ने भन्ने एउटा त्यसको उद्देश्य भयो भने त्यो उद्देश्य चाहिँ त्यो डिसिजन मेकिङ गरिसकेपछि त्यो फुलफिल हुनु पर्यो। सुरुमा इन्भाइरोमेन्टलाई हार्म गर्दैन यसरी काम गर्यो भने भन्ने, अनि त्यस पछाडि सबै इन्भाइरोमेन्टमा अब जस्तो ल्यान्डफिल साइट बनायो, ट्रिटमेन्ट गरेर फाल्ने भनेर रिकमेन्ड गरे हुन्छ, ट्रिटमेन्ट प्लान्टको पनि डिजाइन गर्दा हुन्छ, ट्रिटमेन्ट प्लान्टै बनाइदिएनौ भने खोला त बिग्रियो। त्यो कुरा हेर्नु पर्यो। रिगोरस, स्ट्रेन्थफुल हुनु पर्यो भनेको तिमीहरूको स्टडी त इन्टेन्सिभ स्टडी हुन्छ। त्यो स्टडीले दिएको कुराहरू चाहिँ त्यसको पावर, इनर्जी अथवा चाहिँ त्यसले बोलेका कुराहरू चाहिँ फ्याक्ट बेसमा हुनु पर्यो। स्ट्रेन्थ भनेको त्यो हो। रिपोर्टले भनेको छ यो कुरा। जस्तो हाइड्रो पावरले 4.2 हेक्टर एरिया डुबाउँछ भनेपछि त्यो डुबाउने डाटा भनेको चाहिँ स्ट्रेन्थ हो त्यसको। 4.2 भनेर रिपोर्टमा लेखियो, 1 हेक्टर पनि डुबाएन भनेपछि त्यो रिपोर्टको पावर, इनर्जी, स्ट्रेन्थ छ त? छैन। रिकमेन्ड गर्छ, त्यो रिकमेन्डेसनमा स्ट्रेन्थ हुनु पर्यो, इफेक्टिभनेस हुनु पर्यो, क्रेडिबिलिटी हुनु पर्यो भनेको चाहिँ विश्वास गर्न योग्य हुनु पर्यो, हाइली प्रोफेसनल मान्छेहरूले गरेको हो नि त त्यो त। अनि त्यो आधारमा प्रोफेसनल व्यक्तिहरूको बिचबाट चाहिँ एसेसमेन्ट क्यारी गरिन्छ, त्यही भएर क्रेडिबल हुनु पर्यो भन्छ है। ल ठिक छ, बुझिया छ यहाँसम्म? ठिक छ, केही छ सोध्नुपर्ने? रेस्पोन्स गरौँ है। ए मैले त यो आवाज सुनेको छ कि छैन थाहा नै पाउँदिनँ फेरि। सुनेको छ आवाज?
सुन्ने सर।
ए ओके, ल केही सोध्नुपर्ने छ भने भनौँ।
गाइडलाइनहरू भन्नुभयो नि आइएको त्यो प्रोस्पेरिटी के के त्यो कति पाँचवटा हो कि तिनवटा भने अलिकति त्यो एकचोटि भनिदिनु न सर।
यो चाहिँ यस्तो गर्ने, यो मेन भनेको इक्जाममा लेख्नु पर्यो भने यहाँबाट लेख्ने क्या, यो चाहिँ एकदम इम्पोर्टेन्ट। अरू यो इन्टिग्रिटी भन्दा पनि त्यो पार्ट भनेको चाहिँ अलिकति एडभान्स फर्मको हो, त्योभन्दा हामीले चाहिँ इक्जाममा यो फोकस, एकाउन्टेबिलिटी, सर्टेनिटी होइन, ट्रान्सपेरेन्सी, यी कुराहरूमा चाहिँ टक्क टक्क छोएर एक एक लाइन लेखियो भने ठ्याक्कै एन्सर आउँछ है, केही गर्नु पर्दैन अरू, बुझिन्छ? यो पोइन्टहरू सम्झिनको लागि एउटा आफ्नै एउटा ऊ बनाउने कि अब धेरैले त सम्झिन सक्नुहुन्छ, अब आफ्नो एउटा कोड बनाउने सर र पोइन्टहरू सम्झेर सबै पोइन्टहरू लेख्ने, त्यो भयो भने हुन्छ है। ल अब त्यस पछाडि हामी यहाँनिर जाउँ। ए अब यो वातावरण संरक्षण नियमावली भनेर भन्छ इपिआर। इपिआर कहिले आएको हो भन्यो भने 2077 हो इपिआर, यसमा टिक लाउनु पर्यो है त।
अनि ऐन हुन्छ, पहिला पहिला एक्ट हुन्छ, मैले पहिला नै भनेको थिएँ होला। त्यसपछि रुल्स एन्ड रेगुलेसन हुन्छ है। ल, पहिला एक्ट हुन्छ, त्यसपछि रुल एन्ड रेगुलेसन हुन्छ। यो चाहिँ रेगुलेसन भयो। अनि एक्ट कहिले हो भन्यो भने 2076 है। अब यहाँबाट चाहिँ हेर्नुपर्ने कुरा यो कस्तो हो, एक्ट नियममा के छ भनेर अलिकति मैले यो आउटलाइन दिन मात्रै खोजेको हो। यी वातावरणीय अध्ययन कस्तो कस्तो किसिममा गर्नुपर्छ भनेर भन्दाखेरि ऐनको दफा 3 को उपदफा 1 को प्रयोजनको लागि प्रस्तावकले है अनुसूची 1 मा उल्लेखित प्रस्तावको हकमा संक्षिप्त वातावरणीय अध्ययन। संक्षिप्त वातावरणीय अध्ययन भनेको brief environmental study. Brief environmental study भनेको संक्षिप्त वातावरणीय अध्ययन। यो कुन सेड्युलको आधारमा गरिन्छ? डियुएलई सेड्युल, एससिजिइडियुएलई सेड्युल भनेको चाहिँ 1, सेड्युल 1 को आधारमा चाहिँ बिएस गरिन्छ भनेर भन्नु पर्यो है। अनि त्यस पछाडि अनुसूची 2 मा उल्लेखित प्रस्तावको हकमा के गरिन्छ? प्रारम्भिक वातावरणीय परीक्षण भनेको इनिसियल आइइई, इनिसियल इन्भाइरोमेन्टल इक्जामिनेसन है, वातावरणीय परीक्षण, प्रारम्भिक इनिसियल इन्भाइरोमेन्टल इक्जामिनेसन भनेको सेड्युल 2 अनुसार गरिन्छ है। सेड्युल 3 अनुसार के गरिन्छ त? इपिआर को सेड्युल 3 मा के छ? इआइए छ। 3 मा इआइए। यसरी जान्नु पर्यो है त। यो कुरा यहाँबाट बुझ्नु पर्यो। त्यति भइसकेपछि यो अब अनुसूची 1 मा त हेर है, यो बुझ के भनेको यसले, प्रस्तावक भनेको प्रोजेक्ट कसले रन गर्न खोजिरहेछ, प्रदेशले हुनसक्छ, गाउँपालिकाले हुनसक्छ होइन, त्यस पछाडि तिम्रो प्रोपोनेन्ट प्राइभेट सेक्टरले हुनसक्छ। त्यो प्रस्तावक हो, जसले बनाउँछ, जसले पैसा लगानी गर्छ, त्यो हो प्रस्तावक। अनुसूची 1 मा उल्लेखित प्रस्तावको हकमा भनेको सेड्युल 1 मा प्रस्ताव भनेको प्रोजेक्ट है, प्रोजेक्ट चाहिँ सेड्युल 1 मा दिएको छ कि बिएस गर्नुपर्ने प्रोजेक्टहरू। अब म त्यो देखाउन गइरहेको छु तिमीहरूलाई है। त्यो कहाँ छ त भन्छौ भने एकैचोटि म लास्टमा गएँ ल, त्यो देखाउनलाई तिमीहरूलाई है। अब हेर है, यहाँनिर हेर, देख्यौ बिएस प्रपोजल प्रोजेक्टहरू, यसो पढ त। हेर है, अब तिमीहरू स्वास्थ्य क्षेत्र, पर्यटन क्षेत्र, सडक क्षेत्र, ऊर्जा क्षेत्र भन्छ, यस्ता क्षेत्रगत रूपमा चाहिँ धेरै कुराहरू छुट्याएको छ। जस्तो तिमीहरूले रोड प्रोजेक्टहरू हेऱ्यौ, जस्तो बाटो बनाउनु पर्ने छ तिमीहरूलाई 2 किलोमिटरको, यो 2 किलोमिटर रोड चाहिँ स्थानीय तहको बजेट अनुसार बनायो, स्थानीय तहको बजेट अनुसार भनेपछि यो स्थानीय सडक हो नि। स्थानीय सडक भनेपछि सडक क्षेत्र हेर्नु पर्यो। सडकको स्थानीय सडक निर्माण गर्दा के गर्नुपर्नेछ? बिएस गर्नुपर्नेछ है। यसरी चाहिँ बिएस गर्ने प्रोजेक्ट कुन हुन् भनेर हामीले फिजिकल्ली काम गर्दाखेरि चाहिँ हेर्नु पर्यो कि। अब यो चाहिँ सेड्युल 1, सेड्युल 1 भनेको अनुसूची 1 मा भएका प्रोजेक्टका प्रस्ताव प्रोजेक्टहरू हुने। जस्तो तिमीले अहिले 26 बेडको के खोल्यौ, होटेल वा रिसोर्ट खोल्यौ भने 26 बेड भनेपछि यहाँ पर्यो यी पर्यटन क्षेत्रमा के गर्नु पर्यो? यी संक्षिप्त वातावरणीय अध्ययन गर्नु पर्यो। क्लियर छ? ठिक छ?
ल, यसरी चाहिँ हेर्नु पर्यो। जस्तो तिमीलाई बिल्डिङको केसमा आयो है, जस्तो 7 टु 10th फ्लोरको तिमीहरूलाई चाहिँ बिल्डिङ बनाउनु पर्यो भने तिमीहरू कहाँ जानु पर्यो? बिएसमा जानु पर्यो। यो कहाँ भेटिएको हो त, यो कुरा कहाँ छ त भन्दाखेरि इपिआरको अनुसूची 1मा। यो एन्सर चाहिँ संक्षिप्त वातावरणीय अध्ययन गर्नुपर्ने प्रोजेक्टहरू। क्लियर छ? यसै गरी
सर, यसमा के के कुराको स्टडी गर्छौँ त हामीले? तिन क्याटेगोराइज गर्नुभयो नि हजुरले, पर्यटन क्षेत्र, सडक क्षेत्रमा, त्यो नर्म्सहरूमा चाहिँ बिएस गर्नु पर्यो। त्यो बिएस भित्र के के काम गर्छौँ त हामीले फिल्डमा गएपछि?
बिएसको काम त अब अहिले एकछिन पछि आउला अथवा भोलि पर्सिको क्लासमा आउला। यो बिएस भित्र चाहिँ के हुन्छ? बिएस भनेको त आफैमा एउटा रिपोर्ट हो, वातावरणीय अध्ययन हो यो, होइन? के के स्टडी गर्छौँ भन्ने कुरा पहिला यो बेसिक लाइन भएपछि म भनौँला तिमीहरूलाई है त। ल, अब यो फेरि एक दुईवटा क्लासमै सबै कुराहरू चाहिँ सकिँदैन, तर पनि तिमीहरूलाई चाहिँ के कुरा गर्न गरिन्छ भन्ने कुरा म देखाउँछु, नत्र एउटा फिजिकल रिपोर्टकै एउटा हेरौँला। ल, भर्खरै आजकै एउटा हेरौँ न त। ल, भनिहाल्यौ है, सायद यहाँ छ कि छैन होइन। जस्तो देखिरहेछ, स्क्रिन सेयरमा भइरहेछ कि भएको छैन?
त्यो पुरानो देखिरहेको सर।
पुरानै देखिरहेछ। ल, ओके,
त्यो नयाँ आयो, आयो नयाँ।
नयाँ आयो। ल हेर है, तिमीहरूलाई मैले यो आउटलाइनमा मात्रै म गएँ है त।
आयो।
यसरी यो रिपोर्ट भयो, संक्षिप्त वातावरणीय अध्ययन देखिरहेछौ
हजुर सर, हजुर।
है। अब यसमा के के कुरा हुन्छ भनेर डिटेल त हामी जान सक्दैनौँ, तर तिमीहरूलाई मैले यो च्याप्टर वाइज चाहिँ म भनिदिन्छु है त। ल हेर है, के के कुरा हुन्छ भन्दाखेरि यो एकदम बिएस भनेको सबैभन्दा थोरै डेप्थ अफ स्टडी हुन्छ यो बिएसमा। एकदम जस्ट अलिअलि के के इम्प्याक्टहरू छन् त्यो कुरा हेर्ने भन्ने हुन्छ है। डिटेल स्टडी यो होइन, बिएस भन्दा अलिकति बढी स्टडी इनडेप्थ आइईमा जान्छ, अनि एकदमै इनडेप्थ स्टडी हुन्छ इआइएमा। त्यो कुरा बुझ्नु पऱ्यो है त। अब यहाँ हेर, पहिला प्रतिवेदन तयार गर्ने कुन संस्थाले तयार गर्छ रिपोर्ट, त्यसमा जानु पर्यो है। अनि प्रस्ताव भनेको प्रोजेक्टको सारांश। है, प्रोजेक्ट के थियो तिमीहरूको? एउटा हस्पिटल थियो अथवा बेड तिमीहरूको 26-27 बेडको के थियो? होटल रिसोर्ट थियो। त्यो होटल रिसोर्टको इन्ट्रोडक्सन चाहियो, त्यो किन बनाउन खोजेको हो चाहियो होइन। अनि त्यसको सान्दर्भिकता के छ होइन, त्यसमा उद्देश्य के हो त नि स्टडी गर्नेको, स्टडी गर्नुको उद्देश्य के हो त, अनि त्यसले भू उपयोगमा कस्तो प्रभाव पार्न खोजिरहेछ है। हेर है, प्रयोग गरिने सामग्रीहरू के के हुन् त्यो प्रोजेक्टमा, जस्तो हाइड्रो पावर हो भने हाइड्रो पावरमा के के कन्स्ट्रक्सन मेटेरियल तिमीहरूले युज गर्छौ, सबै कुरा इन्क्लुड गर्नु पर्यो। त्यस पछाडि प्रस्तावको उद्देश्य भने, अनि प्रस्ताव कार्यान्वयन हुने क्षेत्रको विस्तृत विवरण, कहाँ हो प्रोजेक्ट तिमीहरूले ल जस्तो हुम्लामा केही प्रोजेक्ट इनिसिएट गर्दैछौ भने हुम्लाको पर्टिकुलर त्यो गाउँको त्यो क्षेत्रको चाहिँ विवरणहरू चाहियो है, त्यो क्षेत्रको पपुलेसन डेटाहरू चाहियो, कसरी बसिरहेछन् त्यो चाहियो है, अनि जातिगत जनसङ्ख्याहरू चाहियो, यो सबै कुराहरू चाहियो। तिमीहरूले देखिरहेछौ च्याप्टरहरू?
देखिया सर।
देखिया छ है। अब यही तरिकाले तिमीहरूले एउटा भिजुअलाइज गर्ने हो, माइन्ड म्याप बनाउने हो। हामी इनडेप्थमा त अब यो त एउटा एक सेमेस्टरको कोर्स नै हो यो होइन, सबै कुराहरू त होइन, तर तिमीहरूलाई ठ्याक्क मैले मेन रिपोर्टकै देखाइदिइरहेको छु। यो भयो भने भिजुअलाइज गर्न एकदमै सजिलो हुन्छ है त। अब ल हेर है, अब प्रस्ताव तयारीमा तथ्याङ्क सङ्कलन र विश्लेषणको विधि। अब त हामीले त इम्प्याक्ट हेर्न खोजिरहेछौँ नि त, त्यो इम्प्याक्ट हेर्दाखेरि चाहिँ अब कसरी हेर्ने त नि? पहिला सन्दर्भ सामग्री हेर्नु पर्यो, कुनै लिट्रेचर रिभ्यूहरू गर्नु पर्यो है, बुझ्यौ? यो किन नेपालीमा छ फेरि दुईटा कुरा है।
यदि बाहिरको फन्डेड प्रोजेक्टहरू छ, नेसनल इन्टरनेसनल लेभलका प्रोजेक्टहरू छन् भने इआइए इङ्ग्लिसमा गर्नुपर्छ। यदि नेपालकै प्रोजेक्ट नेपालकै कम्पनीले गरिरहेछ, त्यसको एप्रुभल निकाय पनि नेपालकै हो भने प्रिफर नेपालीमा गर्छ भनेर नेपालीमा बनाउनु परेको हो। बुझिन्छ? त्यसरी बुझ्नु पर्यो है। अब यी सन्दर्भक सामग्री भनेको चाहिँ लिट्रेचर रिभ्यू। आयोजना प्रभाव क्षेत्रको रेखाङ्कन। रेखाङ्कन भनेको यो हाइड्रो पावर प्रोजेक्ट यहाँ बन्न लाग्छ भने यो हाइड्रो पावरले अब कहाँसम्म प्रभाव पार्न सक्छ त नि, त्यसको जोन छुट्याउनु पर्यो। ल, यति एरिया चाहिँ डाइरेक्ट इम्प्याक्ट जोन हो है भन्नु पर्यो, यति एरिया तिमीहरूको के हो, इन्डाइरेक्ट इम्प्याक्ट जोन हो है भनेर छुट्याइदेऊ तिमीहरूले। यति एरिया भनेर मिल्यो र मिलेन, कति एरिया लिने त त्यो टिम, एक्सपर्ट टिमले छुट्याउँछ। जस्तो हाइड्रो पावर प्लान्ट बन्ने ठाउँदेखि 200 मिटरको पेरिफेरी अराउन्डलाई हामीले डाइरेक्ट इम्प्याक्ट जोन भन्यौँ भन्न सकियो है। त्यसरी छुट्याउनु पर्यो डाइरेक्ट र इन्डाइरेक्ट इम्प्याक्ट जोनहरू। त्यस पछाडि स्थलगत अध्ययन कार्य, अब फिल्ड भिजिट गर्नु पर्यो त्यहाँ गएर, बुझिन्छ? फिल्ड भिजिट गर्नु पर्यो के को लागि? डेटा सङ्कलन गर्नको लागि। कस्तो डेटा? जस्तो अब हाइड्रो पावरको केसमा जाऊ है त, कति हेडबाट पानी खस्छ, कति त्यसको क्वान्टिटी छ होइन, कति त्यसको नजिकै कस्तो कस्तो घरबारहरू छ, त्यहाँनिर खेतीयोग्य जमिन कस्तो छ होइन, कति हेक्टरलाई खेतीयोग्य जमिन त्यसले डुबाउने हो, अनि वन क्षेत्र कति त्यसले डुबाउने हो होइन, अनि लेबर फोर्सहरूको त्यो क्याम्प कहाँ राख्ने हो होइन, ती सबै कुराहरूको स्टडी गर्नलाई चाहिँ अब तिमी फिल्ड भिजिट जानु पर्यो यहाँनिर। अनि प्राप्त तथ्याङ्कहरूको विश्लेषण, ती सबै डेटा कलेक्सन गरेर लिएर आउँछौ तिमीले, घरधुरी सर्वेक्षण गर्छौ, त्यहाँको इन्कम स्रोत कस्तो छ हेर्छौ होइन, अनि त्यो खेतीबाली कस्तो कस्तो किसिमको खेतीबाली त्यहाँ लाउने हो त्यो स्टडी गर्छौँ होइन, त्यस पछाडि बाढी पहिरो कस्तो आउँथ्यो त्यो एरियामा त्यो स्टडी गर्छौँ, सबै डेटाहरू लिएर आउँछौँ है। तर सबै डेटामा के के पर्छन् भन्दाखेरि बिएसमा अलिकति थोरै डेटा पर्छन्, आइईमा अलि बढी डेटाहरू कलेक्सन गर्नुपर्छ, इआइएमा हामीले सोच्न सकेका जति डाटा सबै ल्याउनु पर्यो। किन भन्दा इआइए त इन डेप्थ स्टडी हो नि, त्यसको इकोनोमिक इम्प्याक्ट पनि हेरिन्छ, त्यहाँ सोसियल इम्प्याक्ट पनि हेरिन्छ, फिजिकल इम्प्याक्ट हेरिन्छ होइन, बायोलोजिकल इम्प्याक्ट हेरिन्छ, सबै इम्प्याक्ट हेरिन्छ इआइएमा। त्यही भएर लास्टै धेरै चाहिँ के ल्याउनु पर्यो त? डेटा कलेक्सन गर्नु पर्यो इआइएको हकमा। त्यही कुरा बिएसमा अलिकति कम गर्दा पनि भयो, किन भन्दा हामीसँग बजेट पनि एकदमै कम हुन्छ बिएस गर्नलाई, आइई गर्नलाई चाहिँ मिडियम बजेट हुन्छ, अनि इआइएको बजेट चाहिँ हाई बजेट हुन्छ है। हाई बजेट हुन्छ, हाई आउटपुट आउनु पर्यो। भन त।
सर, यिनीहरूको के बजेट क्याटेगोराइज गर्दाखेरि बिएसआईको यिनीहरू हामीले आरएफपी र त्यो बनाउँथ्यौँ नि, त्यो ऊ गर्दाखेरि कि हाम्रो त्यो सर्भिसहरूको तिनीहरूको डिपिआर गर्दाखेरि त्यस्तै त्यस्तै टाइपले किलोमिटर अनुसारको पैसा तोक्ने हो कि कसरी हुन्छ यसको? चाहिँ हामीले इस्टिमेट गर्दाखेरि के सर, एग्रिमेन्ट गराउँदाखेरि, कन्सल्टेन्टलाई ल्याउँदाखेरि कसरी गर्छौँ त सर यसको?
यसमा चाहिँ यस्तो हुन्छ, तिमीहरूको बिएसको हकमा चाहिँ जेनरल्ली अहिलेको सिनारियो चाहिँ कोटेसनमा काम भइरहेको हुन्छ। कोटेसन तिमीहरूले बुझ्छौ, बिलो 5 लाक्स अराउन्ड है। यो काम चाहिँ बिएसमा भइरहेको हुन्छ। आइई पनि अब कुनै कुनै आइईहरू 5 लाख बिलो नै गर्ने ट्रेन्ड छ। अब 5 लाखभन्दा अब माथि जब जाने भयो भने आरएफपीमा जाने भयो यो होइन, आइई चाहिँ। अनि त्यसपछि इआइएको पनि अब आरएफपीमै गएर के हुनु पर्यो त भने यो रिक्वेस्ट फर प्रपोजल हो है यो चाहिँ। यो भनेको चाहिँ अब त्यतातिर पनि, अब त्यतातिर हामी अहिले नजाउँ, तर पनि के बुझ्नु पर्यो भने बिएसआईहरू जेनरली 5 लाख अराउन्डमा कामहरू भइरहेको छ भने इआइए चाहिँ 15 लाख, 20 लाख, 25 लाख, 30 लाख, 40 लाखसम्म चाहिँ त्यसको बजेट चाहिँ जान्छ इआइए कन्डक्ट गर्नको लागि है। 50 लाख, 60 लाख जस्तोसम्मको जान्छ यो कन्डक्ट गर्नलाई। अब लोवर रेन्जदेखि इभन आइईको पनि 3 लाख, 4 लाख, 5 लाख, 8 लाख, 10 लाखको पनि आइई हुनसक्छ। रोडको केसमा हेऱ्यौ भने पर किलोमिटर कस्ट हुन्छ, डिपार्टमेन्ट अफ रोडले आफ्नो एउटा नर्म्स दिएको छ त्यसको आधारमा है। त्यसरी चाहिँ बजेट एलोकेसन हुन्छ। यो चाहिँ अफिसले दिने कुरा भयो, त्यता नजाउँ, ठिक छ? अलिकति त मैले बुझाएँ तिमीहरूलाई, जे होस् क्लियर कुरा चाहिँ।
अब ठ्याक्कै एकदम टु the point फिल्डमा के हुन्छ भनेको भने 5 लाखभन्दा बिलो बिएस हुन्छ, अनि 3 लाख, 4 लाख, 5 लाख, 6देखि 8 लाख, 9 लाखसम्म आइए हुन्छ। इआइए भनेको 12-13 लाखभन्दा माथि स्टार्ट हुन्छ र यो 50 लाख, 60 लाख, 95 करोडसम्म, के अरे लाखसम्म चाहिँ जान सक्छ। यो चाहिँ कुन डेप्थको गर्ने इआइए स्टडी भन्ने चाहिँ हुन्छ है। ठिक छ, अगाडि बढौँ।
ठिक छ सर।
यो बोलेको कुरा
95 लाख भन्नुभएको थियो, कति?
95 लाखसम्म पनि जान सक्छ कि।
अनि त्योभन्दा माथिको ठुल्ठुलो प्रोजेक्टहरू जस्तै भयो भने करोड
होइन, यस्तो यस्तो राजा, त्यो भनेको त्यो नर्म्स बनाउँदाखेरि म्यान डेज कति लाग्छ नि, जस्तो पाँचजना एक्सपर्टहरू भए, पाँचजना चाहिँ हायर डिग्रीका एक्सपर्टहरू भयो भने त्यो पाँचजना एक्सपर्टले कति टाइम दिन्छ, त्यो टाइमको आधारमा चाहिँ कस्ट क्यालकुलेसन हुन्छ कि। जस्तो तिमीले चाहिँ ल हेर है त, सिभिल इन्जिनियरले 40 डेज काम गर्यो भने 40 इन्टु लगभग 5000को दरले दिनको राख्यो भने एउटा कस्ट आयो। अनि हाइड्रोलोजिस्ट आउँछ त्यहाँ है, अब हाइड्रोलोजिस्टले 50 दिन काम गर्यो भने 500 के अरे 5000 इन्टु 50 गरेर कस्ट आयो होइन। अनि त्यस पछाडि सिनियर इन्भाइरोमेन्ट इन्जिनियर आउला, उसले चाहिँ 80 दिन लगाउला, इन्टु कति 5000 समथिङ हुन्छ रेट अहिले, त्यसको आधारमा चाहिँ गर्यो। अनि टोटल कस्ट जोड्दाखेरि जति पनि पुग्न सक्ने भयो कि। त्यो डेप्थ अफ स्टडीको आधारमा पैसा भ्यारी गर्छ, तर त्यो लिमिट ठ्याक्कै हुनुपर्छ भन्ने चाहिँ त्यो हुन्न। तर जेनरली अफिसहरूले बजेट छुट्याउँदा अहिले अब पालिकाहरू यत्रो धेरै छ, 5 लाखभन्दा मुनिको आइइबिएसको बजेट छुट्याइरहेको हुन्छ, अनि त्यसपछि 12, 15, 16, 18 लाखको इआइए छुट्याइरहेको हुन्छ, त्यसरी हुन्छ है। ल अगाडि बढौँ।
हुन्छ।
ल अब हेर है, अब त्यो प्रोजेक्टले प्रभाव पार्ने त देखियो हो कि होइन, प्रभावको पहिचान भन्यो। अब हेर्नु पर्यो के के प्रभाव पार्न सक्छ। हाइड्रो पावरले डुबान पार्न सक्छ त? सक्छ, डुबान पार्न सक्छ। यो पहिचान गर्यो कि आकलन गर्नु पर्यो। अब हेर है त, आकलन भनेको कति जस्तो एरिया डुबाउन सक्छ त नि त्यसले, त्यो कुराहरू आकलन गर्ने, एनालाइसिस गर्ने भन्नु खोजेको है, बुझिन्छ। अब तथा उल्लेखित प्रभावको मूल्याङ्कन गर्ने। अब हेर है त, अब यसको मूल्याङ्कन भनेको कस्तो, सेभरिटी कस्तो छ, जस्तो हेर है, सेभरिटी भनेको त्यसको त्यो प्रभाव कतिको इम्पोर्टेन्स छ क्या, त्यो कुरा हेर्ने। यो इम्पोर्टेन्स हेर्ने तरिका फरक फरक छ, फेरि यसको छुट्टै अर्को एउटा क्लास चाहिन्छ है। तर के बुझ्नु पर्यो भने हाइड्रो पावरले ल हेर है, के भन्छ, एग्रिकल्चर एरिया डुबान गर्छ भन्ने कुरा तिमीहरूले के गर्यो, प्रेडिक्सन गर्यौ है। प्रेडिक्सन याद गर, डुबाउँछ भनेर थाहा पायो, प्रेडिक्सन भयो त्यो। त्यस पछाडि 5 हेक्टर एरिया चाहिँ डुबाउँछ है भनिदेऊ, 5 हेक्टर, ए यो यस्तो एरिया डुबाउँछ भन्ने कुरा चाहिँ आइडेन्टिफिकेसन, आइडेन्टिफिकेसन है, त्यहाँ लेख कपीमा नझुक्किनु है। एरिया डुबाउँछ भनेर भन्न सक्यौ नि, अथवा वन जङ्गल नाश हुन्छ भन्यौ भने त्यो आइडेन्टिफिकेसन। 5 हेक्टर एरिया जान्छ है भन्यो भने त्यो प्रेडिक्सन। अब 5 हेक्टर एरियामा कहिलेसम्म डुबाउँछ अनि कति त्यसले त्यहाँबाट खेतीयोग्य जमिनलाई त्यसले लस बनाउँछ, कति प्रोडक्टिभिटी घटाउँछ, सबै कुराको इनडेप्थ त्यसको हेर्नु भनेको त्यो चाहिँ के भयो, एनालाइसिस भयो। आइडेन्टिफिकेसन अनि प्रेडिक्सन अनि इभ्यालुएसन। अझ एनालाइसिस भन्दा पनि इभ्यालुएसन भन है। तिनवटा कुरा एकदमै धेरै यो सोध्न सक्छ है। थाहा मात्रै पाउने प्रेडिक्सन, ए के अरे आइडेन्टिफिकेसन, क्लियर छ? थाहा पाउने आइडेन्टिफिकेसन है, अनि प्रेडिक्सन, अमाउन्ट थाहा पाउने कति छ, कति एरिया जान्छ भन्ने कुरा है। अनि त्यसको सेभरिटी, सेभरिटी भनेको बुझ्छौ नि, त्यसको इम्प्याक्ट के कति छ भनेर सबै कुरा हेर्ने भनेको इभ्यालुएसन, इभ्यालुएसन। ल यो तिनवटा कुरा चाहिँ सम्झिनु पर्यो, आइडेन्टिफिकेसन, प्रेडिक्सन, इभ्यालुएसन। क्लियर छ? ल अब हामी कहाँ छौँ? यहाँ छौँ है त, यहाँनिर।
प्रभावको पहिचान, आकलन तथा उल्लेखित प्रभावको मूल्याङ्कन गर्दा अपनाइएको विधि भन्यो नि, समात्नु पर्यो नि त तिमीहरूले कुन विधि अपनाउँछौ। जस्तो 4 हेक्टर एरिया जान्छ है भनेर कसरी भन्न सक्छौँ हामीले? जीआईएस म्यापिङ गर्नुपर्ने होला, त्यो एरियाको चाहिँ सर्वे गर्नुपर्ने होला टिएस लगेर, होइन? अनि इलिभेसन प्रोफाइल बनाउनु पर्यो भने चाहिँ लगेर अब हामीले आरएल सर्वे गर्नुपर्ने होला। त्यो सबै कुराहरू गर्दा के विधि अपनाउने? जस्तो वाटर क्वालिटी डिग्रेड हुने भयो भने चाहिँ क्वालिटी वाटर टेस्ट गर्ने होला, वाटरको क्वालिटी। त्यो विधिहरू तोक्ने कि सबै यसरी हामीले स्टडी कन्डक्ट गर्ने भनेर, ठिक छ। अब त्यस पछाडि के भन्छ, मसौदा प्रतिवेदनको तयारी भनेको अब ड्राफ्ट रिपोर्टहरू बुझाउने बनाउने कि त्यत्रो धेरै तिमीहरूले के गर्यौ त, तथ्याङ्क सङ्कलन गर्यौ, विश्लेषण गर्यौ, होइन? अनि कुन कुन विधिबाट विश्लेषण गरेको त्यो कुरा खुलायौ, होइन? अनि त्यसपछि अब ड्राफ्ट रिपोर्ट बनाउँदै जान्छौ। अनि त्यस पछाडि त्यो ड्राफ्ट रिपोर्ट बनाइसकेपछि अब सार्वजनिक सूचना, सार्वजनिक सुनवाई, सिफारिस पत्रहरू कलेक्सन गर्ने। सार्वजनिक सूचना भनेको कस्तो? ल है यो एरियामा हाइड्रो पावर डेभलप हुँदैछ, तपाईँहरूलाई यसले प्रभाव पार्न सक्छ, अनि तपाईँलाई प्रभाव पारेको छ भने यति 7 दिनभित्र भनौँ, अझै नोटिस 7 दिनभित्र, 7 दिनभित्र निम्न ठेगानामा चाहिँ तपाईँले लेखी पठाउनु होला अथवा सम्पर्कमा आइदिनु होला भन्ने सूचना भयो। सार्वजनिक सुनवाई भनेको निम्न मिति र स्थानमा त्यो प्रोजेक्टले पार्ने असर सम्बन्धी र तपाईँको राय सुझाव सङ्कलन गर्नको लागि निम्न मिति र स्थानमा सार्वजनिक सुनवाई गरिनेछ भनेर त्यो न्युज आउँछ। हो, त्यो न्युजले जुन अब मान्छेहरू भेला पारेर एउटा सुनवाई गर्छ, त्यो सुनवाई हो सार्वजनिक सुनवाई भनेको। समाजमा भएका मान्छेलाई, व्यक्तिलाई सुनाउने काम हो सार्वजनिक सुनवाई र उनीहरूको कुरा सुन्ने काम हो सार्वजनिक सुनवाई। बुझिन्छ? ठिक छ। अब सिफारिस पत्र, हाइड्रो पावर तिमीहरूले बनायौ, लगेर चाहिँ बझाङको एउटा गाउँपालिकामा हाइड्रो पावर बनाउन खोज्यौ, अनि तिमीहरूलाई चाहिँ बझाङको चाहिँ ओडाले सिफारिस गर्नु परेन, ल बना त नि भनेर, गाउँपालिकाले सिफारिस गर्नु परेन बना भनेर, त्यहाँको वन क्षेत्रले सिफारिस गर्नु परेन, पर्यो। हो, त्यो सिफारिस पत्रहरू कलेक्सन गर्ने र के गर्ने त, अनि ती सबै सुझाव समेटेर अन्तिम प्रतिवेदन तयार गर्ने भनेको एउटा प्रोसेस भयो। बुझिन्छ? ठिक छ यहाँसम्म? यो एउटा के हो प्रोसेस। यहाँनिर है तिमीहरू नझुक्किने। यो च्याप्टर 3.3 ले के भन्छ, प्रस्ताव तयारीमा तथ्याङ्क सङ्कलन र विश्लेषणका विधिहरूको व्याख्या गर्यो नि त अहिलेसम्म त यसले, होइन? यसरी पहिचान गर्ने, ड्राफ्ट रिपोर्ट यसरी बनाउने, यसरी यो यो मेथडले चाहिँ आइडेन्टिफिकेसन गर्ने भन्ने कुराहरू दियो यहाँसम्म। अब त्यस पछाडि हेर न, अब त प्रभावहरू के के हेर्ने त नि, स्टडीले के के हेर्छ भन्ने कुरा त चाहियो नि। प्रस्ताव कार्यान्वयनबाट वातावरणमा पर्ने अनुकूल प्रभाव के के हुन् त, कन्स्ट्रक्सन फेजमा के हो, फेरि प्रस्ताव कार्यान्वयनबाट वातावरणमा पर्ने चाहिँ पोजिटिभ इम्प्याक्ट, बुझिँदैछ? पोजिटिभ इम्प्याक्टमा पनि सोसियल, इकोनोमिकल, कल्चरल इन्भाइरोमेन्टमा पर्ने प्रभाव के के हुन्। जस्तो एउटा इक्जाम्पल तिमीहरूलाई भनिहालौँ। अगाडि तिमीहरूको हाइड्रो पावरले के गरेको, खेतीयोग्य जमिन कति 5 हेक्टर लस गराएको कि होइन? हो, 5 हेक्टर खेतीयोग्य जमिनमा कति टाइम्स खेतीबाली हुन्थ्यो त्यो प्रेडिक्सन गर्नु पर्यो, त्यो क्यालकुलेट गर्नु पर्यो। अन्न के के फल्थ्यो, त्यो अन्नले वर्षमा त्यो 5 हेक्टर ल्यान्डले कति कमाउँथ्यो, त्यो इकोनोमिक लस चाहिँ के गर्नु पर्यो, क्यालकुलेट गर्नु पर्यो। त्यो हो नि आर्थिक लस भनेको, आर्थिक प्रभाव भनेको। अथवा त्यसले फाइदा पनि गर्न सक्छ नि त। जस्तो रोड प्रोजेक्ट बनायो तिमीहरूले, रोड प्रोजेक्ट बनाउँदा तिमीहरूको बाटै थिएन, अब तिमीहरूको गाउँमा फलेको सुन्तला चाहिँ बजारमा आउने भयो कि, त्यो पनि पोजिटिभ इम्प्याक्ट हो, आर्थिक हो। यसरी कल्चरल भनेको के हुनसक्छ, जस्तो फर इक्जाम्पल कल्चरल इम्प्याक्टमा तिमीहरूको के हुन्छ, एकदम ठुलो प्रोजेक्ट भयो, 1000 2000 3000 मान्छे चाहिँ त्यो प्रोजेक्टमा आए कन्स्ट्रक्सन फेजमा, अनि कहिलेकाहीँ त्यो प्रोजेक्टमै एकदमै धेरै लेबर फोर्सहरू भयो भने कि त्यो लेबर फोर्सले त्यहाँको कल्चरल सिक्छ कि त्यो कल्चरले त्यो लेबर फोर्सको कल्चर सिक्छ क्या। त्यसरी चाहिँ सांस्कृतिक वातावरण प्रभाव पर्न सक्छ एक। अर्को भनेको चाहिँ अब हाम्रा चाहिँ त्यहाँ के का थान होलान्, के होलान्, ती सिफ्ट हुन सक्छन्। त्यो भनेको सांस्कृतिक प्रभावमा पर्ने प्रभाव भए है। अब वातावरणीय व्यवस्थापन योजना भनेको चाहिँ अब मानौँ इम्प्याक्ट त पर्ने भयो, खेतीयोग्य जमिन त जाने भयो, तर त्यसलाई म्यानेज कसरी गर्ने त नि? मुआब्जा दिने होला, अर्को ठाउँमा सेटलमेन्ट एरिया बस्तीलाई सार्ने होला, अनि एक ठाउँको थानलाई चाहिँ अर्को ठाउँमा लाने होला कतै हो। त्यो योजनाहरू बनाउने वातावरणीय व्यवस्थापन योजना भनेको यो। अनि क्षतिपूर्ति दिने होला, कति एरिया छ, कति खेत गयो, त्यसको आधारमा क्षतिपूर्ति दिने होला, त्यो भयो। अनि अब पोजिटिभ इम्प्याक्टलाई चाहिँ कसरी बढाउन सकिन्छ त नि, अभिवृद्धि गर्ने उपाय के हो त नि, त्यो गर्नु पर्यो क्या। पोजिटिभ इम्प्याक्ट भनेको जस्तो तिमीहरूले काम पाउन सक्ने भयो नि त, काम पाउन सक्ने भयो, तिमीहरूको काम पाउने चान्सलाई अझ बढाउनलाई के गर्ने? लोकल मेन पावरलाई जबमा सेक्योर गरिनेछ भनेर त्यो स्टडीले बोल्छ, काम धेरै पाउने भयो तिमीहरूले। जस्तो स्किल ट्रान्सफर हुने भयो भन्यो भने के भयो? बेला बेलामा ट्रेनिङ दिने त्यहाँको गाउँकोलाई त्यो प्रोजेक्टले, त्यसपछि पनि यो अभिवृद्धि भयो। अनि तिमीहरूको यति खेतीबाली लस भयो, अब के गर्नु पर्यो? यो प्रोजेक्टले तिमीहरूलाई चाहिँ नयाँ एउटा चाहिँ पकेट क्षेत्र घोषणा गरेर कागती खेती गर्नु भनेर कागतीका बोट बिरुवाहरू दियो त्यो प्रोजेक्टले भने चाहिँ पोजिटिभ इम्प्याक्ट चाहिँ अझ बढेर गयो नि त। त्यसरी हेर्नु पर्यो है। अनि प्रतिकूल प्रभाव निराकरणका उपाय भनेको चाहिँ अब हेर है त, नेगेटिभ इम्प्याक्ट चाहिँ अब घटाउने हो नि, कसरी घटाउन सकिन्छ त्यो कुरा हेर्नु पर्यो। जस्तो जैविक वातावरण भनेको चाहिँ अब जङ्गलका बोट बिरुवाहरूलाई कमभन्दा कम क्षति हुने गरी चाहिँ काम गर्नु पर्यो। ए ल जङ्गल देखियो, ल फडानी गरिदिउँ भनेर पाइयो र? पाइएन। सबैभन्दा एकदमै आवश्यक परेका मात्रै रुखहरू काट्ने है, रातिको समयमा काम नगर्ने, त्यस्ता त्यस्ता स्ट्राटेजीहरू दिने भयो। अनुगमन योजनाहरू बनाउने भयो। अब हेर न, रातिमा काम नगर्ने भनेर तिमीहरूले रिपोर्ट बनाउँछ स्टडी टिमले, अनि गएर चाहिँ रातभरि कन्स्ट्रक्सन एक्साभेटर हानेर गाउँभरि सुत्न नमिल्ने गरी त्यो वाइल्ड लाइफलाई चाहिँ इम्प्याक्ट गर्ने गरी आवाज निकालेर एक्साभेटर चलायो भने भयो र? भएन। त्यो भनेको अनुगमन गर्ने। अनि त्यसले नदीहरूलाई, स्ट्रिम, रिभर स्ट्रिमहरूलाई कति असर पुऱ्याइरहेछ त, त्यो असर पुऱ्याएको छ कि छैन, फोहोर मैला जहाँ पाए त्यही फालेको छ कि छैन, त्यो अनुगमन योजना हुन्छ। त्यो पनि अब यो अनुगमन पनि प्रारम्भिक भनेको चाहिँ प्रोजेक्ट रन हुनुभन्दा अगाडि कस्तो थियो भनेर गर्ने, नियम पालना नियमहरू पालना गराएछ कि छैन हेर्ने, प्रोजेक्ट इम्प्लिमेन्टको चरणमा चाहिँ गर्ने प्रभाव अनुगमन, यसरी चाहिँ जान्छ है। अनि सम्बन्धित ऐन नियमहरू के के छ यो सबै कुरा हेर्नु पर्यो। अनि निष्कर्ष के हो त भनेर चाहिँ अब के रिकमेन्ड गर्छ त नि प्रोजेक्टले, यो प्रोजेक्ट कन्स्ट्रक्सन गर्दा यति पोजिटिभ लस हुने देखियो, यति नेगेटिभ लस हुने देखियो, नेगेटिभ लसलाई यति पैसा खर्च गरियो भने चाहिँ त्यसलाई मिटिगेट गर्न सकिने रहेछ, यो स्किलहरू ट्रान्सफर गरियो भने पोजिटिभ इम्प्याक्ट बढेर जाने रहेछ, अनि यसले इन्भाइरोमेन्टमा पार्ने इम्प्याक्टहरू पनि एकदम कम देखियो, अनि यो प्रोजेक्ट इम्प्लिमेन्ट गर्न ठिक छ भनेर रिकमेन्ड गरिसकेपछि बल्ल अनि के हुन्छ त, कन्स्ट्रक्सन प्रोसिड्युर अगाडि बढ्छ। क्लियर छ कन्सेप्ट? यसरी जान्छ।
त्यो सर, अनि त्यो हामीले जस्तै हाइड्रो पावरको लागि बिएस गऱ्यौँ भने त्यो हाइड्रो पावरको कस्ट इस्टिमेट त निकाल्नु भएन सर, अरू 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 कुरा चाहिँ हुने भयो होइन?
त्यो सबै निकाल्नु पऱ्यो। कस्ट इस्टिमेट तिम्रो यतापट्टि फिजिबिलिटी स्टडीले निकालिरहेको हुन्छ, यो प्यारलली हुन्छ फेरि है।
यता फेरि ए, त्यो कस्ट इस्टिमेट डिपिआर जस्तो पनि हुने भयो सर यसमा होइन?
सबै इन्क्लुड हुने भयो, यति बजेट हो यो हो भनेर। तर कि यतापट्टि इआइएको स्टडी टिमले गरेको हुनु पर्यो कि उता प्रि फिजिबिलिटी स्टडी गरेको टिमले गर्नु पर्यो, के कसै न कसैले त गर्नु पर्यो।
ए, त्यसो पछि डिपिआर त्यसो भए गर्नै परेन सर, त्यो बिएस गरेपछि पनि तपाईँको कस्ट फाइन्ड आउट हुने भएपछि त डिपिआर गर्नु परेन, सिधै टेन्डर गर्न मिल्यो अथवा युजर कमिटीबाट काम एप्लाई गर्न मिल्यो सर होइन, इम्प्लिमेन्ट गर्न मिल्यो।
अब यस्तो नि, बिएस गर्दा जेनरली चाहिँ डिपिआर भइसकेको छ है अथवा डिपिआर अर्को टिमले गर्दैछ है भनेर त्यो बिएसको मात्रै काम तिमीलाई हुनसक्छ क्या। नत्र एउटै टिमलाई चाहिँ ल यसको टेक्निकल रिपोर्ट पनि बनाउनु, बिएस पनि गर्नु भन्यो भने प्यारलल एउटै मान्छेले काम गर्न सक्ने भयो।
ए हस् हस्।
है। अब यो निष्कर्ष भने यो पार्ट हो कि हेर न, कहाँ छ, कतिवटालाई छुन्छ, फर्मेसन चौडाइ यति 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 हो होइन, यो क्रममा यति मान्छे चाहिने रहेछ, यति यो रहेछ होइन। अनि त्यस पछाडि यहाँनिर के भन्यो, यी मेन कुरा कति वन क्षेत्र, यति वन क्षेत्र जाने रहेछ, यति बस्तीलाई असर पुर्याउने रहेछ, यो चेनेजमा चाहिँ कुलोहरूमा असर पुग्ने देखिया छ होइन। अनि त्यस पछाडि धर्ममा यो यो प्रभाव पर्ने आयो होइन। अनि त्यसलाई म्यानेजमेन्ट गर्नलाई यति कस्ट लाग्छ, यति बिओक्युमा छ होइन भनेर यसरी चाहिँ के हुन्छ त तिम्रो सर कन्क्लुजन लेखिन्छ है। अनि तसर्थ प्रस्ताव कार्यान्वयन गर्न योग्य देखिन्छ भनेर यसरी गर्नु पर्यो है। बुझिन्छ? ल, यो हो, यो चाहिँ बिएसको पार्ट भयो। अब तिमीहरूको इआइए स्टडी त इन डेप्थ स्टडी हुन्छ, एकदम डिटेलमा, एकदमै डिटेल टेक्निकल रिपोर्ट हुन्छ, सबै कुराको ल्याब टेस्टहरू गर्नुपर्छ, फिल्डमा नोइज पोल्युसन कस्तो छ, एयर पोल्युसन कस्तो छदेखि लिएर वाटर क्वालिटी टेस्ट गर्नेदेखि लिएर सबै कुराहरू इआइएमा स्टडी हुन्छ है त। ल भयो, यो बिएस वाला देखिया छ?
हस्।
ल, अब यसै गरी फेरि ए प्रोजेक्ट रिक्वायरिङ I, यो कुनमा थियो? सेड्युल टूमा थियो। यो तिमीहरूले डाउनलोडै गर्न सक्छौ इपिआर है। अब त्यही कुरामा हेर न, स्वास्थ्य क्षेत्रमा अब 26देखि 100 बेडसम्मको हस्पिटल बनाउनु पर्यो भने तिमीहरूले के गर्नु पर्यो? आइए गर्नु पर्यो। बुझिन्छ? अगाडि कति थियो होटेल? 50 बेडसम्मको होटेल थियो बिएसमा। अब अहिले के छ? 100 बेडभन्दा माथि होटल रिसोर्ट बनाउनु पर्यो भने ए यो त के रहेछ, यो इआइएको है। अब आइएको 50देखि 100 बेडसम्मको तिमीहरूले होटेल बनायौ भने आइए। जलविद्युत हेर त।
एपिआरमा भएको यो नर्म्सहरू छन् नि, यो इम्प्लिमेन्ट त कम्पलसरी त कहीँ पनि त्यस्तो त छैन क्या सर है, कतै देखिँदैन खासै।
होइन, यो त यो बाहेक त यो त तिमीले 100% इम्प्लिमेन्ट हुन्छ यो यति कुरा चाहिँ। तिमीले ल सुन त, तिमीले 20 मेगावाटको हाइड्रो पावर बनाउन लायौ।
हजुर।
तिमीले आइई नगरिकन यो हाइड्रो पावर बनाउनै सकेनौ कि। फर्स्ट नै तिमीले आइई एप्रुभ गर्नु पर्यो कि तिम्रो कामै। कुनै पनि प्रोजेक्ट तिमीले यो बिएस अथवा आइई अथवा इआइए यो तिनवटा मध्ये एउटा न एउटामा छोएको हुन्छ यो प्रोजेक्टले है। अथवा एकदमै सानो प्रोजेक्टले त बिएस पनि छुन्न, त्यसमा केही पनि गर्नु परेन। तर यो तिनवटा मध्ये एउटा कुनै छोएको छ भने त्यो गर्नै पर्यो। नगरिकन काम गर्यो भने त्यो मान्छेले पनिसमेन्ट भोग्नुपर्ने हुन्छ गभर्मेन्टको।
त्यो त यो तपाईँको 100 150 कति कति किलोमिटर खनेर आउँछन् बाटो, काहीँ त्यो बिएस गर्दै गर्दै बटाबट हान्दै आउँछन् सर, टेन्डर गर्छ कार्यालयले।
होइन, त्यो त पहिला I report approve भएर अनि टेन्डर गरे हुन्छ कि, त्यो हामीले नदेखिने हो।
त्यो त म पनि पूर्वाधारतिर काम गरेको थिएँ कि सर, त्यो पहिला अलिकति पहिला 2-3 वर्ष अगाडि।
अँ।
केही रिपोर्ट सिपोर्ट हुन्थेन, गयो भ्याट सर्वे गर्यो ल्यायो अनि टेन्डर गरिदियो। हाकिमले पनि केही भन्नुहुन्थेन हामीलाई। अब त्यस्तै देखिन्थ्यो। अनि यो ठुल्ठुला बिल्डिङ हजुरले भन्नुभयो 26देखि 100 सयका अस्पताल, 50 सयका अस्पताल बनिरहन्, तिनीहरू रिपोर्ट सिपोर्ट कहीँ देखिन्नन्, भटाभट टेन्डर गर्दै काम गर्दै गरे जस्तो देखिरहेको छौँ कि हामीले त पश्चिमतिर।
होइन, यो चाहिँ 77 भन्दा यताबाट इम्प्लिमेन्ट भएको हो यो, होइन? योभन्दा अगाडि चाहिँ हुन्थेन है फेरि त्यति।
हजुर।
यो 2077बाट आएको।
तर कम्पलसरी चाहिँ यो नर्म्सभित्र पर्ने चाहिँ यिनी पूर्वाधारहरू छन् नि, यिनीहरूको चाहिँ खास गर्नै पर्ने हो राज्यले। तर अब काहीँ चाहिँ नगर्दा नगरेर पनि गरे हुन सक्ने भयो, तर यो चाहिँ कम्पलसरी त एकदमै कम्पलसरी नै हो सर। यो नगरेपछि त मुद्दा लाग्छ, होइन सर?
लागिहाल्यो कि यो नगरिकन कसैले मुद्दा हाल्दा बित्तिकै अनि यो एसेसमेन्ट अब गर भनेकै थिएन, किन गरिस् भन्ने कुरा आउँछ नि त।
बिना स्टडीले कसरी डिपिआर गरिस् भनेर त स्पष्टीकरण दिनु पर्यो नि त कार्यालयले, होइन सर? पछि त्यो भयो भने त।
हो हो, होइन, यो गर्छ सबैले आजकल चाहिँ। अब यो नगरी, एप्रुभ नगरी गर्दैन। तर तिमीले भने जस्तो चाहिँ कस्तो चाहिँ भएको छ भने तिम्रो चाहिँ अब सर्वे सर्वे सबै गर्यो, अनि चाहिँ इनमा आएर चाहिँ आइई गरेर आइई अब आफ्नै कार्यालय भयो भने अलि धेरैबाट भन्छुन गरेर यो पास गरेर अनि चाहिँ काम गर्नतिर चाहिँ लाग्छन् कि फास्ट प्रोसेसमा चाहिँ।
ए हस् हस्।
गर्नु चाहिँ पर्यो। ल, भनेपछि अब यो हेर्ने तरिका पनि मैले तिमीहरूलाई सिकाएँ है। यो तिमीहरूको इपिआरमा गएर हेर्नु पर्यो, त्यो सबै मान्छेलाई काम लाग्छ यो। यो त तिमीहरूले इपिआर, तिमीहरू सरकारी जागिर हुँदा बित्तिकै यो पुरै खर्लाक्क खानु पर्यो यो पढेर। यो पुरै
फिल्ड जान बित्तिकै काम गर्नुपर्छ यो सम्बन्धी।
यो यसमा चाहिँ पुरै यो पढ्नै पर्यो है त। यो त्यही भएर मैले अलिकति यसमा बढी फोकस गरेको होइन। अब त्यस पछाडि अब इआइए गर्नु पर्यो भने त्यही, अब तिमीहरूले 105 बेडको हस्पिटल बनाउनु पर्यो भने त इआइए चाहियो है। ए, अब यो नगरी कुनै पनि प्राइभेट सेक्टरले पनि गर्न पाएन कि, त्यसरी बुझ्नु पर्यो। यो त हस्पिटल त प्राइभेट सेक्टरले नै भन्छ नि त, व्यवसाय हो नि त। यो पनि प्राइभेट सेक्टरले पनि इआइए नगरी गर्नु भएन। अब तिमीहरूले आइई र इआईको डिफ्रेन्स सोध्यो भने पनि एक दुईवटा एन्सर कस्तो लेखिदिनु भने, जस्तो सडक क्षेत्रलाई लिएर हाइवे सेक्टरमा 25 किलोमिटरभन्दा बढी लम्बाइ हुने नयाँ सडकलाई चाहिँ इआइए, अनि 25 किलोमिटरसम्मकोलाई चाहिँ आइई, अनि चाहिँ स्थानीय सडकलाई चाहिँ बिइएस भनेर त्यसरी क्लासिफाई गरिदियो भने राम्रो मार्क्स आउँछ कुनै एउटा स्पेसिफिक प्रोजेक्टहरूलाई लिएर है। ठिक छ, ल।
डिफ्रेन्सिएट त पछाडि पढ्छौँ होला नि सर यिनी तिनटाको हामी, होइन?
तिनटाको डिफ्रेन्स पढ्छौँ।
ए हस् हस्।
तिमीहरूलाई मैले तर पहिला नै अलिकति यो पुरै भने जस्तो चाहिँ लाग्छ होइन। यो कतिजना भयो फेरि आज नयाँ आयो होला। यो फेरि एकदम भेग टपिक हो कि यो चाहिँ। अब यसलाई हामीले खास एउटै क्लासमा सक्नुपर्ने जस्तो लाग्छ, दुई 2 आवर्सको क्लासमा यो सक्नुपर्ने हो यसको सिलेबस हेर्दा। तर यो यति आफैमा इनडेप्थ छ यो कुराहरू, सबै कुरा एकैचोटि सकिँदैन। अनि तिमीहरूलाई पनि सुन्नु मन लाग्छ, यो इन्ट्रेस्टिङ छ फेरि। ल, अब त्यस पछाडि प्रोसिड्युरमा चाहिँ भोलि जाउँला। अहिले चाहिँ के हेरौँ भने टाइप अफ इआइए भन्नेमा जाउँ है। कहिलेकाहीँ चाहिँ के हुन्छ भने अब लेभल अफ एप्लिकेसनको आधारमा चाहिँ यो अब्जेक्टिभमा पनि कहिलेकाहीँ लेभल अफ एप्लिकेसनको आधारमा चाहिँ यो प्रोजेक्ट लेभलमै हो कि अथवा यो सेक्टरल लेभलमा हो कि रिजनल लेभलमा के हो भनेर सोध्न सक्छ कि, अथवा चाहिँ टाइप अफ इआइए चाहिँ कस्तो कस्तो हुनसक्छ भनेर नि भन्न सक्छ। अब एप्लिकेसनको लेभल अनुसार हेर्ने हो भने कुनै पनि प्रोजेक्टले चाहिँ त्यो साइटमा मात्रै इम्प्याक्ट पारिरहेछ भने त्यो प्रोजेक्ट लेभल यो इआइए भयो। अनि सेक्टर लेभलमा जस्तो रोडहरू हेर त, रोडको त अलाइनमेन्ट भयो नि लामो, यसले एउटा मात्रै स्पेसिफिक ठाउँलाई असर गर्छ र गर्दैन, यसले यहाँ पनि असर गरेछ, यहाँ पनि असर गरेछ। सो सेक्टरल लेभल हो यसरी है। अर्को रिजनल लेभल भनेको चाहिँ तिमीहरूको एउटा क्षेत्रदेखि अर्को क्षेत्रसम्म, जस्तो अब इन्डस्ट्रियल एरिया छ, त्यहाँबाट एकदमै धुवाको मुस्लो आइरहेछ ठुलो, त्यसले चाहिँ पर्टिकुलर एउटा सानो एरियामा मात्रै इम्प्याक्ट पार्छ र पार्दैन, एउटा क्षेत्रदेखि अर्को क्षेत्रमा पार्न सक्छ त्यसले इम्प्याक्ट है। अब तिमीहरूले इन्डस्ट्रियल डिस्चार्ज, त्यहाँबाट निस्केको फोहोर जुन ढल छ त्यसलाई चाहिँ नदीमा फालिदियौ भने नदी यहाँदेखि अर्को एउटा रिजनदेखि अर्को रिजनमा सम्म त्यसले असर पुर्याउन सक्छ। त्यो चाहिँ रिजनल लेभल अनुसारको भयो है त। यसरी टाइप चाहिँ क्लासिफाई गरेको छ। यो सानो क्लासिफिकेसन भयो। यो बाहेक तिमीहरूको कस्तो हुन्छ भने यहाँ हुन्छ मेन चाहिँ हो, हेर है त। यो प्रोजेक्ट लेभल इआइए त बुझिहाल्यौ होइन। अब यो एससिए भनेको चाहिँ स्ट्राटेजिक इन्भाइरोमेन्टल एसेसमेन्ट भनेको चाहिँ जस्तो कुनै प्लान बनाउनु पर्यो, प्रोग्रामहरू, एउटा पर्टिकुलर प्रोग्राम बनाउनु पर्यो, यो पोलिसीहरूको लागि चाहिँ गर्ने भनेको स्ट्राटेजिक इन्भाइरोमेन्टल एसेसमेन्ट। जस्तो कस्तो, एकचोटि यहाँ बुझ। जस्तो यहाँ हेर त, यो स्ट्राटेजिक र तिमीहरूको यो लेजिस्लेटिभ भन्ने लगभग लगभग मिल्छ है। कस्तो भने जस्तो हामीलाई मापदण्ड तोक्नु पर्यो, जस्तो यहाँनिर नदी छ है, नदीको बगर छ खोलाको, यो चाहिँ के हो? पुल हो। यो पुलको संरचनाबाट कति मिटर तलबाट मात्रै यो बगर उठाउन पाइने त नि भनेर जुन तोक्नु पर्यो नि, पोलिसी बनाउनु पर्यो नि, हो त्यस्तो ठाउँमा चाहिँ स्ट्राटेजिक इन्भाइरोमेन्टल एसेसमेन्ट गरिन्छ। भन्नुको मतलब चाहिँ कुन स्ट्राटेजीले चाहिँ हामीले काम गऱ्यौँ भने इन्भाइरोमेन्टलाई एकदम कमभन्दा कम हार्म गर्छ भनेर हामीले स्ट्राटेजिक एसेसमेन्टहरू गर्छौँ, त्यो हो एसइए भनेको, बुझिन्छ? त्यो स्ट्राटेजिक इन्भाइरोमेन्टल एसेसमेन्ट गरेर अनि पोलिसी प्लानहरू चाहिँ बन्छ क्या। ठिक छ। प्रोजेक्ट लेभल त भइहाल्यो तिमीहरूको, कुनै एउटा पर्टिकुलर इन्डिभिजुअल प्रोजेक्ट हुनसक्छ, एउटा स्पेसिफिक एरियामा प्रोजेक्ट लेभलमा मात्र हुने भनेको प्रोजेक्ट लेभल। अब यो लेजिस्लेटिभ इआइए भनेको चाहिँ पार्लियामेन्टलाई जस्तो प्रपोजलहरूको लागि चाहिँ कन्डक्ट गरिन्छ, जस्तो हाइड्रो पावर पोलिसी बनाउन, ड्रिङ्किङ वाटर क्वालिटी पोलिसीहरू बनाउन, एक्टहरू बनाउन पनि एसेसमेन्टहरू गर्नुपर्ने हुन्छ। सप्लिमेन्टल एसेसमेन्ट भनेको चाहिँ कस्तो भने जस्तो त्रिभुवन इन्टरनेसनल एयरपोर्ट छ है, त्रिभुवन इन्टरनेसनल एयरपोर्ट छ, त्यो रनवे चाहिँ अब एक्सटेन्ड गर्ने भयो, बढायो। अहिले त एक्जिस्टिङ छ त्यहाँ, त्यो नयाँ बनेको प्रोजेक्ट हो र? होइन, अहिले त्यसको केही कम्पोनेन्टहरू मात्रै थप्ने हो। हो, त्यो थपेको कम्पोनेन्टहरूले पनि त असर गर्छ नि त। हो, त्यो भनेको सप्लिमेन्टल इआइए। अलरेडी इआइए कम्प्लिट भइसकेको छ होइन, तर केही नयाँ कम्पोनेन्टको लागि हामीले अध्ययन गऱ्यौँ भने त्यो हो सप्लिमेन्टल इआइए। ठिक छ, बुझिन्छ? के छ, 10 बज्यो, आज यति नै गरौँ है।
सर, त्यो अगाडि सुरुमै सुरुमै छ नि हाम्रो त्यो प्रोजेक्टले, त्योभन्दा अलि अगाडिपट्टि नै त्यो बगर र पुलहरूको छ नि एउटा। हो, त्यो हामीले स्टडी गर्दाखेरिमा अनि कसरी यो पोलिसी बनाउँछौँ त हामीले? त्यो पुलको साइजहरू, यति साइजको पुल अथवा यति ट्राफिक यहाँबाट जाने आधारमा त्यो यतिसम्म उठाउन मिल्ने, त्यहाँको मेटेरियलहरू कसरी डिस्टेन्स तोक्ने गर्छौँ सर हामीले त्यसमा? के आइडिया छ सर?
होइन, यो चाहिँ यसलाई चाहिँ कस्तो हुन्छ भने नि, तिम्रो चाहिँ अब यसको चाहिँ धेरै स्ट्राटेजीहरू लगाउने, जस्तो तिम्रो अब यो भनेको त तिम्रो इन्फ्रास्ट्रक्चर हो नि, ब्रिज त होइन र? यो ब्रिजमा चाहिँ तिमीले डिस्टेन्स नै छोडेनौ, यहीँबाट उठाउन दियौ भने त यो त एबटमेन्ट त खस्छ, जान्छ, बिग्रिन्छ नि त। सो त्यो इन्भाइरोमेन्ट, यो ब्रिज सेक्सनहरूलाई चाहिँ तिम्रो असर नै नपुग्ने गरी चाहिँ अब हामीले डिस्टेन्सहरू तोक्ने, त्यो भनेको चाहिँ अब मानौँ ल यो डाउन स्ट्रिम साइडमा चाहिँ तिमीले 500 मिटर राख्यौ भने, 500 मिटर चाहिँ गाइडलाइन्स तोकिदियो भने 500 मिटरको तलबाट उठाउँदाखेरि चाहिँ यसको इम्प्याक्ट, यसको कन्सिक्वेन्सेसहरू, यसको स्कोरिङ हुँदै यहाँ आउने क्यापासिटी चाहिँ कम हुन्छ है। त्यही भएर यति चाहिँ तोकौँ भन्ने चाहिँ स्ट्राटेजीहरू चाहिँ डिफ्रेन्ट स्ट्राटेजीहरू, रिस्क स्ट्राटेजीहरू हुनसक्छ होइन। त्यस पछाडि चाहिँ अरू इनडेप्थ स्टडीहरूबाट हामीले चाहिँ यो तोक्छौँ कि त्यो चाहिँ गभर्मेन्ट बडीले तोकेको हुन्छ। जस्तो तिम्रो पुलहरूबाट कति मिटर राख्ने, सेटलमेन्ट एरियाबाट कति राख्ने भनेर, जस्तो क्रसरकै लोकेसन लोकेट गर्ने बेलामा चाहिँ हाम्रो जुन गाइडलाइन्सहरू छ त्यो चाहिँ स्ट्राटेजिक भयो, बुझिन्छ? तर तिमीले भने जस्तो अब ऊ चाहिँ हुँदैन। अब यो गाइडलाइन्स चाहिँ नेपालमा म्याक्सिमम् मिचिरहेको अवस्था देखिन्छ। हेर, अब सबै मिलेर काम गरिसके पछाडि के हुन्छ? अब ब्रिजबाट डाउन स्ट्रिममा चाहिँ 1000 मिटरभन्दा माथि तलबाट ननिकाल भने हुन्छ मेटेरियल, खन्दा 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 ऊ यहाँ ब्रिजको मुनि आइपुग्छ। त्यो मोनिटर कसले? गभर्मेन्टले हो। अब कति गरोस् उसले?
त्यही त।
सो अवस्था त यस्तो छ देशको, अब त्यतातिर नजाउँ होइन। अब त्यो केही कुराहरू पनि हामीले यो 100 वर्ष 200 वर्ष अगाडिबाट प्र्याक्टिस हुँदै आएको इन्जिनियरिङ हो। हामीमा रिसर्च त केही गर्नुपर्ने आवश्यक पनि छैन, तर सबै कुरा नहुन्छ, त्यो नोन कुराहरूलाई पनि हामीले इम्प्लिमेन्ट गर्न सकिरहेको छैनौँ। रोड हेर, रोड सेक्सन बाहिरको रोडको डिजाइन हेर, हाम्रो यहाँको हेर डिजाइन, त्यसमा केही कुरा छ थाहा नपाउने कुरा? सबै कुरा नबुझेर हामीले नगरेको भन्ने होइन, बुझी बुझी नगरेको भन्ने छ। अब हामीले अरू नयाँ कुरा त के गर्न सक्छौँ? पुरानो थाहा पाइरहेको सबै त्यस्ता कुराहरू त एकदम 100% बेटर इम्प्लिमेन्ट गर्न सकिरहेको छैनौँ। अब अरू त के आश गर्ने त, यस्तै छ है। तर हामी टेक्निकल मान्छे हो। टेक्निकल मान्छेले भोलि बिहान तिमीहरू पनि काम गर्न जाँदाखेरि चाहिँ टेक्निकल्ली चाहिँ सकेसम्म बायस नहुने कि। टेक्निकल कुरा त जहाँ पनि एउटै हो नि त। तिमीहरूले चाहिँ क्यारिजवे लेन्थ भनेको चाहिँ तिमीहरूको 3.75 मिटरको क्यारिजवे भनिदेऊ फर इक्जाम्पल भने, 3.75 नाप्ने विश्वको जुनसुकै मान्छेले नाप्दा पनि एउटै हो क्या। 2.5लाई 3.5 भनिदियो भन्ने चाहिँ त बायस भयो नि त। त्यसरी बायस भएर चाहिँ कहिले नि काम नगर्ने भन्ने हो है। ल, एनिवे, केही छ त अरू?
सरले कुन कुन टपिक लिनुहुन्छ सर?
मैले चाहिँ यो अहिले चाहिँ तिमीहरूको इन्भाइरोमेन्टको यो सकाउँछु, होइन?
हजुर।
सिलेबस भर्खरै म पल्टाउँदैछु। के छ भने यो इन्भाइरोमेन्टको सेक्सनमा अलिअलि अब यो एयर पोल्युटनको कुराहरू, होइन, त्यस पछाडि अब यो सेनिटेसनको कुराहरू यो, होइन, अनि सोलिड वेस्ट म्यानेजमेन्टको ओभरभ्यूको अलिकति कन्सेप्टहरू छ, होइन। अब यो मेन भनेको इआइएलाई अलिकति गाह्रो हो, नयाँ हो। पढ्दा पनि किताबहरूमा चाहिँ कस्तो छ भने रुल्स चेन्ज भइसक्यो, अनि पुरानो रुल्स अनुसार चाहिँ भएका कुराहरू चाहिँ किताबमा राखिदिएको छ। अनि पढ्यो भने तिमीहरूको एन्सर रङ भइरहेको हुन्छ कि। त्यो भएर म यसमा अलि बढी फोकस गरेको। अनि यो सोलिड वेस्ट म्यानेजमेन्टको कुरा यी त मेटेरियल मजाले पनि पाउँछ, म पनि सर भनिदिन्छु। त्यो भइसकेपछि तिमीहरूलाई गाह्रो हुँदैन अहिलेलाई। अब पछि चाहिँ वाटर सप्लाईको पार्ट पुरै हेर्ने होला, सेनिटरीको पार्टहरू होला। मैले हेर्ने सब्जेक्टहरू चाहिँ अलि धेरै नै छ, डाइभर्सिफाइड नै छ। अब तिमीहरूलाई कति हेर्न भ्याउँछु भ्याउँदैन चाहिँ त्यो थाहा छैन है, हेरौँ ल। ओके, ल आजलाई यति नै गरौँ। ल, गुड नाइट सबैलाई।